अब मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव
हजुर,
हुनु कतिको गाह्रो भएको छ तपाईँहरूलाई स्वकीय?
होइन, गाह्रो भन्दा पनि यो त एउटा अब समयले दिएको मौका हो। यो मौकालाई चाहिँ सकेसम्म हामीले सदुपयोग गर्नुपर्छ भन्ने हो। अब हाम्रो आदरणीय मेयर साहब आफै नै तपाईँको होइन निर्वाचित भएदेखि अहिलेसम्म मैले उहाँ छुट्टी बसेको होइन थाहा छैन क्या मलाई।
हजुर।
अनि उहाँ स्वयं आफै यसरी चाहिँ देश र जनताका लागि भिर पाखा खोला नाला घाम पानी होइन केही नभनी दिनरात खटिराख्नु भएको छ भने हामी त के हो र होइन।
सर, तपाईँहरू पनि हिजो अब अभियन्ता हो, राजनीतिमा आउने कतिको सम्भावना छ? सम्भावना त छ नि।
अब मैले हिजोको दिनमा चाहिँ सामाजिक अभियान र राजनीति चाहिँ फाल्टै फाल्टै हो जस्तो लाग्थ्यो मलाई चाहिँ।
हजुर
तर अहिले चाहिँ यो नजिकबाट हेर्दाखेरि चाहिँ एक अर्काको परिपूरक रहेछ क्या।
हजुर
राजनीतिको पहिलो खुड्किलो नै तपाईँको समाजसेवा रहेछ होइन।
हजुर।
अझै हामी सामाजिक काम गर्दा पनि त जोडिनु त सक्यो, तर अझै राजनीति गरेर चाहिँ एउटा ठाउँमा पुग्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा जोडेर एउटा नीति नियममा बसेर होइन त्यो नीति नियम बनाउँदै काम गर्नु पाइने चाहिँ त्यसले गर्दाखेरि चाहिँ भविष्यमा आउने इच्छा पनि छ।
जनताहरूको माझमा परिचित हुनुको लागि। हजुर, झन् सहज मिल्छ तपाईँहरूलाई।
अब
हर्कबाद चाहिँ अटलै छ भन्ने रहेछ, हिमाल जस्तै अहिलेसम्म अडिनु सफल भएको छ।
छर्लङ्गै होइन, उहाँ त हिजो त्यो दिनदेखि नै हो। यदि उहाँ अडिग नभएदेखि भए आज हामी यो छेउछाउमा आइपुग्दैन थियौँ, यो संस्कृतिको विकास पनि हुँदैन थियो।
हजुर
धरान जनताले यो भिरपाखाको पानी यसरी श्रमदान गरेर लाग्दैन पनि थिए, यसरी राम्रा सुन्दर संस्कृति पार्कहरूको निर्माण पनि हुँदैन थियो होला होइन।
हजुर।
अनि उहाँ चाहिँ हिजोको दिन अहिले उहाँको अडिगपनबाट दृढ सङ्कल्प छ, त्यसले गर्दा हामी सफल पनि भएका हौँ।
आफ्नो मान्छे नराम्रो छ भने एक सेकेन्डमा आउट गर्नु सक्ने हिम्मत त राख्नु पऱ्यो नि होइन अध्यक्षले?
मसँग त हिम्मत छ, मसँग त हिम्मत छ, मैले देखेको छु, प्रत्यक्ष जोडेर आएको मान्छे हो।
छ।
उहाँले हामीले जति नै हिजोको विगतको अभियान त अहिले स्वकीय सचिव तपाईँले भनिराख्नु भएको छ, यदि हामीले गलत गरेको खण्डमा हामीलाई ठाउँको ठाउँमा उहाँले चिन्नुहुन्न।
भराइदेखि चिन्नुहुन्न तपाईँलाई।
उहाँ त्यत्तिकै क्षमतावान हुनुहुन्छ क्या उहाँ, त्यो चाहिँ म उहाँलाई मान्छु।
उहाँ जस्तो स्वागत नेपाल जस्तो अधिवक्ताले त के भनिसक्नु भने अब नेपाल बनाउने हो भने हर्कबाद लागू गर्नुपर्छ भनिसक्नु
अनि स्वागत नेपाल सरले त धेरै सहयोग गर्नुभएको छ। यहाँ आएर हाम्रो मेयर साहबकै एउटा मुद्दा पनि हेरिदिनु भयो।
भएको छ। तर धरानको जनताहरूले किन बुझेन सर?
होइन, जनताले बुझेका छन्, केही पार्टीका साथीभाइहरूले अलिअलि बुझेका छैनन्। अब त्यो उनीहरूको धर्म पनि होला, फेरि पार्टीप्रति एउटा दायित्व, एउटा वफादारिता निभाउनु पर्ने, त्यो पनि बिस्तारै आँखा खोलिँदैछ। कतिपय त दलभित्रका साथीहरू पनि अहिले श्रमदान गर्नको लागि आउनुभएको छ, पार्टी त्याग्नु भएर उहाँहरूले बोलिराख्नु भएको छ। अब देश बनिने भए यसरी रहेछ, हामी यत्रो 20-30 वर्ष त वयातमा हाम्रो समय खेर गएछ भन्ने साथी पनि आएर श्रमदान गरिराख्नु भएको छ।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
नमस्कार।
तपाईँहरू त हप्तामा हप्ता दिनै काम गर्नुहुन्छ है।
गरिरहेका छौँ।
अब मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव
हजुर,
हुनु कतिको गाह्रो भएको छ तपाईँहरूलाई स्वकीय?
होइन, गाह्रो भन्दा पनि यो त एउटा अब समयले दिएको मौका हो। यो मौकालाई चाहिँ सकेसम्म हामीले सदुपयोग गर्नुपर्छ भन्ने हो। अब हाम्रो आदरणीय मेयर साहब आफै नै तपाईँको होइन निर्वाचित भएदेखि अहिलेसम्म मैले उहाँ छुट्टी बसेको होइन थाहा छैन क्या मलाई।
हजुर।
अनि उहाँ स्वयं आफै यसरी चाहिँ देश र जनताका लागि भिर पाखा खोला नाला घाम पानी होइन केही नभनी दिनरात खटिराख्नु भएको छ भने हामी त के हो र होइन। हामी त
तपाईँहरूलाई शनिबार यसो आफ्नो फ्यामिलीलाई टाइम दिउँ, कतै घुम्नु जाउँ भन्ने फिल हुँदैन?
होइन, त्यस्तो हुँदाखेरि त अब घुम्नुभन्दा त आवश्यकै घर एसी अर्जेन्ट काम छ भने त हामी बस्छौँ होइन, भनेर जानकारी गराएरै बस्छौँ।
हजुर
तर हामी त्यस्तो रमाइलो गर्नको लागि खासै बस्दैनौँ। अब जति रमाइलो गर्नु थियो हिजो गरिहाल्यौँ, भोलिको दिनमा फेरि यस्तो खालको मौका आउँछ कि आउँदैन नि त होइन। अहिले त हामीलाई त इतिहासले दिएको यो त मौका हो क्या, इतिहास रच्दैछौँ।
हजुर। तपाईँ र सुदर्शन सर सबैभन्दा भाग्यमानी स्वकीय भन्छ नि जनताहरूले।
अब एक प्रकारले हजुर
हिजो आन्दोलनमा नि सँगै, अहिले फेरि देश बनाउनुको लागि श्रम क्रान्ति गर्दा पनि सँगै।
हजुर, हिजोको दिनमा पनि अब हामीले त होइन यसो अब निर्वाचन हुन्छ र हाम्रो हर्क दाइ चाहिँ उठ्नुहुन्छ र हामी जितेर यसरी देश जनताको लागि अझै प्रत्यक्ष रूपमा जोडेर काम गर्नु पाउँछौँ भनेर सोचेका थिएनौँ।
हजुर
हामी त जसरी हुन्छ सरकार बाहिर भए तापनि एउटा अन्य अत्याचार भ्रष्टाचार होइन तपाईँको राष्ट्र अन्तर्राष्ट्रिय जुन चाहिँ अब विषयवस्तुहरू थियो, जुन चाहिँ राष्ट्र समाजको लागि घातक थियो, त्यस्तोको विषयमा चाहिँ बुलन्द आवाज लिएर हिँडिरहेको मान्छेहरू नै हो होइन।
हजुर
अब भाग्यमानीको केसमा हेर्ने हो भने म र सुदर्शनजी मात्र भाग्यमानी नभएर म चाहिँ समग्र अहिले देखिरहेको छु, धरानवासी त प्रत्यक्ष रूपमा हुनु नै भएको छ होइन।
हजुर।
समग्र अब देशै बन्दैछ जस्तो लाग्छ मलाई चाहिँ।
देशै बन्दैछ है।
किनभने अहिले चाहिँ कतिपय हामी यो पूर्वदेखि पश्चिम महाकालीसम्म हेर्न सक्छौँ, हर्कबादको सुरुवात भइसकेको छ होइन। विभिन्न ठाउँमा श्रम अभियानको श्रम संस्कृतिको विकास भइसकेको छ। अब यही हर्कबादलाई नै हामीले विस्तार गरेर जाने हो, यही बातलाई नै पछ्याएर जाने हो भने चाहिँ छिटै नै अब देश पनि एउटा तपाईँको होइन परिवर्तन हुँदैछ।
सर तपाईँहरू पनि हिजो अब अभियन्ता हो, राजनीतिमा आउने कतिको सम्भावना छ? सम्भावना त छ नि।
अब मैले हिजोको दिनमा चाहिँ सामाजिक अभियान र राजनीति चाहिँ फाल्टै फाल्टै हो जस्तो लाग्थ्यो मलाई चाहिँ, तर अहिले चाहिँ यो नजिकबाट हेर्दाखेरि चाहिँ एकअर्काको परिपूरक रहेछ क्या।
हजुर हजुर
राजनीतिको पहिलो खुड्किलो नै तपाईँको समाजसेवा रहेछ होइन।
हजुर, जनताहरूको माझमा परिचित हुनुको लागि।
अझै हामी सामाजिक काम गर्दा पनि त जोडिनु त सक्यो, तर अझै राजनीति गरेर चाहिँ एउटा ठाउँमा पुग्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा जोडेर एउटा नीति नियममा बसेर होइन, त्यो नीति नियम बनाउँदै काम गर्नु पाइने रहेछ।
हजुर, झन् सहज मिल्छ तपाईँहरूलाई।
त्यसले गर्दाखेरि चाहिँ भविष्यमा आउने इच्छा पनि छ, अब चाहिँ केही गर्नुपर्छ भन्ने कुराले।
अब फ्युचरमा मेयर हर्क साम्पाङज्यू त सांसद भएर अब सङ्घीय सांसद गइहाल्नुहुन्छ धरानमा, दुई मात्रै छैन। तपाईँहरूको यसो प्रदेशतिर यहाँ स्थानीय सरकारमा कतिको सम्भावना होला?
होइन, अब हामी त्यही तरिकाले अहिले नै त्यो नभनिहालौँ। अहिले हामीले जनतालाई काम होइन, जनतालाई चाहिएको विकास हो, काम हो होइन, काम गरेर हामी देखाइरहेको छौँ।
प्रेस त छ नि जारी।
भोलि दिनमा जनताले चाहनुभएको खण्डमा त्यो पनि असम्भव भन्ने कुरा छैन, किनभने सबै पूर्ण
केही विरोधी साथीहरूले, मैले यो प्रश्न किन राखेँ भने केही विरोधी साथीहरूले के भन्नु भने हिजो आन्दोलन गरेर हिँड्ने दुईजना साथीहरूलाई चाहिँ मेयर साम्पाङज्यूले चेपेर अगाडि बढाउनु भयो भन्नुहुन्छ क्या। कति अभियन्ता साथीहरू छुटेर जानुभयो, उहाँहरू पनि अब पछि पार्टी खोलेपछि मेयर साम्पाङ चाहिँ अब सङ्घीय सांसद भएर जाँदा प्रदेश स्थानीय तहमा उहाँहरूले तहल्का मचाउनु सक्छ सक्दैन, अर्को हर्क साम्पाङ जन्मिन्छ जन्मिँदैन भन्ने प्रश्नहरू पनि त आइरहेको छ।
त्यो बेलाको कुरा गर्नुपर्दा सर, अब हाम्रो सानो टिम थियो, सानो टिम 10-15 जनाको टिम, 10-15 जनाको टिमले पनि धरानमा चाहिँ एक प्रकारको बुलन्द आवाज लिएर चाहिँ हिँडिरहेकै हो होइन।
हजुर हजुर
त्यतिखेर अनि ठ्याक्कै निर्वाचित पनि हुनुभयो हाम्रो हर्क दाई पनि। त्यसपछि उहाँले चाहिँ चुनेर हामीलाई लानुभएको होइन है, फल्ना फल्ना भनेर चुनेर लानुभएको होइन। त्यही 10-15 जनाको भिडमा चाहिँ तपाईँहरू सल्लाह गरेर मलाई तत्कालै होइन एउटा स्वकीय सचिव आवश्यक पऱ्यो, एउटा सहायक कर्मचारी आवश्यक पऱ्यो भनेर उहाँले यसरी भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ चयन गर्दाखेरि पनि निर्वाचनै गरेको हाम्रो आन्तरिकभित्र पनि 10-15 जनाको भिडमा पनि त्यसरी
हजुर, ओ तपाईँहरूलाई त्यसै गोजीबारो दिएको होइन?
होइन। र त्यसरी गोजीबाट दिएको उहाँले लिनुभएको पनि होइन, होइन, स्वयं लिनुभएको यसरी चुनेर भाइ तिमी हौ तिमी हौ पनि भन्नुभएको होइन।
हजुर हजुर
साथीभाइकै एउटा सरमत सरसल्लाहले अझै भोटिङै, मैले तपाईँलाई भने नि एउटा प्राइमेरी भोटिङै गरेर हामी त त्यसरी पनि निर्वाचित भएर गएको हो नि त।
हजुर हजुर,
त्यसरी जान पनि अब हाम्रो साथीभाइले त्यो बेला हामीसँगै हिँड्ने अभियन्ता साथीभाइहरूले हामीमा केही क्षमता देख्नुभयो होला, केही गर्छ भन्ने एउटा आश राख्नुभएको थियो होला होइन।
ती अभियन्ता साथीहरूले चित्त दुखाउनु पर्दैन तपाईँले भनेअनुसार।
उहाँहरूले दुखाउनु पनि भएको छैन, उहाँहरूलाई दुखाउनु पनि भएको छैन।
भोटिङ सिस्टमै जानुभएको भने त तपाईँहरूलाई त। हजुर,
उहाँहरूसँग भेटघाट हुन्छ, हामी राम्रै गफ गर्छौँ। के अब फाल्टो बाहिर यस्तो भ्रमित पार्ने कुराहरू हुन्छ भने त आफ्नो ठाउँमा छ, तर हामीसँग हिजो दिनमा हुने साथीभाइहरू खुसी हुनुहुन्छ, भेटघाट हुन्छ, गफ हुन्छ।
हिजो तपाईँहरूको सानो टिमले त आगो बाल्नुभयो, अहिले त हर्कबाद भनेपछि त विश्व तरङ्गा भएको छ, अब त ठुलै शक्ति बन्छ होला है तपाईँहरूको पछि।
अब ठुलै शक्ति अब अमूल परिवर्तनको लागि चाहिँ बनाउनु पर्ने आवश्यक पनि देखिन्छ, किनभने यो 30-32 वर्ष हामीले विभिन्न दलहरूको हेऱ्यौँ होइन, भोग्यौँ पनि, हेऱ्यौँ पनि, केही पनि परिवर्तन आएन होइन। र त्यसकै विकल्पमा चाहिँ अहिले स्वतन्त्रले गरिरहेको छ नि त, जनताले मौका पनि दिनुभएको हो होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब एउटा स्थानीय सरकार प्रमुख भइरहँदाखेरि त यत्रो कुच गर्न सकिन्छ भने भोलि राष्ट्रिय स्तरमा गएर काम गर्नु पाउँदा कति गर्नुहुन्छ होला त उहाँहरूले होइन।
हजुर,
त्यसले गर्दाखेरि भोलिको दिनमा जनता जनार्दनले चाहिँ ल है अब उहाँहरूलाई हामीले दिनुपर्छ, अब त देशै बनाउनु पऱ्यो, धरान त बनिसक्यो होइन, तपाईँको काठमाडौँ त बनिसक्यो, धनगढी त बनिसक्यो भनेर उहाँहरूले चाहिँ यसरी स्वतन्त्रहरूलाई चाहिँ एउटा मौका दिनुभयो भने देश पनि बन्न सक्छ एउटा।
तपाईँलाई म यो मेरो प्रश्न होइन, यो जनताको प्रश्न एउटा राख्न चाहन्छु।
अच्छा भन्नुहोस् त।
हर्क साम्पाङलाई त दुधले धोएको छ, नुहाएको छ भन्नु सकिन्छ। हर्क साम्पाङको टिमभित्र बस्ने साथीहरूले चाहिँ अब 5-6 वर्षमा कारमा चढेर हिँड्छ, हर्कलाई थाहा हुँदैन। त्यहाँ ग्रुपमा भ्रष्टाचारमा मुछिएको साथीहरू पनि छन् भन्छ क्या 17तिर। म त प्रायः धरान सबै घुम्छु नि त।
हो, अब तपाईँको काम घुम्ने कामै हो।
हर्क साम्पाङमाथि चाहिँ प्रश्न गरेको छैन साथीहरूले, हर्क साम्पाङले पैसा छुँदैन, भ्रष्टाचार गर्दैन, तर त्यहाँ समूहकोले चाहिँ अब छिटै कार चढेर हिँड्छ भन्छ। यसलाई कसरी तपाईँले हेरिराख्नु भएको छ?
होइन, अब सुन्नु न, हो त, अहिले टिमभित्र प्रश्न उठ्दा अब हामी सामु चाहिँ अथवा नगर प्रमुखज्यू सामु चाहिँ यो कुराहरू आइसकेको छैन होइन।
टिमभित्र यो प्रश्न उठ्दाखेरि तपाईँको स्वकीय हो नि त।
हामी चाहिँ एकदम अन्याय अत्याचार, विशेष गरी अहिले धरानमा त भ्रष्टाचार त जिरो नै छ भन्छु म। र हाम्रो टिमभित्रको अब साथीभाइको कुराहरू गर्नुपर्दा चाहिँ बाहिर के कस्तो हल्ला चलेको छ, त्यो जनतामा चाहिँ एउटा भ्रम छर्ने कुराहरू पनि हुनसक्छ है।
हजुर,
किनभने हाम्रो अभियानलाई कसरी हुन्छ,
तपाईँहरूको टिमलाई त भन्दैन नि त, हामी त पत्रकारहरू जता पनि जान्छौँ, के छ
किनभने पत्रकार त झन् सबैभन्दा सहज माध्यम हो त, पत्रकार त चारैतिर
मेयर साम्पाङ तपाईँहरूलाई कस्तो लाग्छ भने हामी प्रश्न गर्छौँ, बुलन्द आवाज उठाउँछौँ, माओवादी होस् एमाले होस्, के भन्नुहुन्छ उहाँहरूले?
हो त।
मेयरमा हामीले हुन्छ नि अब प्रश्न उठाउने ठाउँ छैन, तर त्यहाँभित्र टिममा हिँड्ने साथीहरूले अब 2-4 वर्षमा कार चढेर हिँड्छ भनिसक्यो मलाई पटक पटक। हामीले रेकर्ड गर्दै हिँड्नु त मिल्दैन नि सर, कति कुरा गोपनीयता हुन्छ।
अब त्यो भविष्य, हजुर हजुर हो त, होइन त्यो भविष्यमा के हुन्छ भविष्यमा देखा जाएगा होइन, देखिहालिन्छ नै, सबैजना यहीँ भइन्छ होइन।
तपाईँ त अब स्वकीय भनेर पो मैले यो प्रश्न राख्न चाहेको त। हजुर हजुर,
र अहिलेको अवस्थामा चाहिँ हाम्रो
तर तपाईँले यो कुरा टिमभित्र प्रश्न उठाउ गर्ने हैसियत होइन, इच्छा चाहना त राख्नु पर्यो नि त।
हुन्छ, होइन, हामी त्यो कुरा पनि गर्छौँ, त्यस्तो छ भन्ने कुरा गर्छौँ। तर अहिलेसम्म चाहिँ यस्तो किसिमको चाहिँ हाम्रो कानसम्म हामी समक्ष आइपुगेको छैन। यदि आएको खण्डमा हामी त्यसलाई कसरी मिलाएर लानुपर्ने हो, त्यसलाई फिल्टर गरेर छोडेर जानुपर्ने हुन्छ कि होइन, राम्रो टिमलाई लगेर जानुपर्ने नि पक्कै पनि देश बनाउनुको लागि त राम्रो टिमै आवश्यक पर्छ।
हजुर,
त्यसले गर्दा त्यो विषयवस्तु हामी उठाउँछौँ, हाम्रो टिमभित्र कुरा गर्छौँ।
हवस् एकदम।
तर अहिलेसम्म यो कुराहरू हामी समक्ष नआइपुगेको कारणले गर्दाखेरि हामीले ठोस प्रमाण बिना चाहिँ आरोपलाई मात्र चाहिँ तथ्यको रूपमा लिन सक्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ
होइन, बाहिर हल्ला चलेको छ भन्दा त तपाईँहरूले टिममा कुरा राख्नु त मिल्छ नि,
होइन, बाहिर हल्ला चलेको छ, तर यो किन चलाइयो भन्दाखेरि हामीलाई नराम्रो बनाउनुको लागि पनि गर्नु सक्छ नि त।
तपाईँहरूको अभियान असफल बनाउनुको लागि हो।
हो, त्यही त्यो पनि हुनसक्छ। अब हाम्रो सुन्नुहोस् है त, अब एउटा साथी चाहिँ पुरा ज्यान धन तपाईँको हरेक कुरा।
सर अब अलिकति म तपाईँलाई जोड्न चाहन्छु त अहिलेकै कुरा है।
हजुर,
अब हर्क साम्पाङलाई त दुधले नै नुहाएको भन्छ अहिलेसम्म, पैसै नछुएपछि त नि अब भन्नु बाध्य भयो नि त विरोधीहरू पनि।
हो,
त्यत्रो युकेको परिस्थिति पनि देख्नु भयो त, पैसा दिँदा पनि त लिनु भएन।
त्यही त, व्यक्तिलाई चाहिँ उहाँहरूले एउटा भ्रष्टाचारको दाग लगाउनु सक्नु भएन
हर्कबाद चाहिँ अटलै छ भन्ने रहेछ, हिमाल जस्तै अहिलेसम्म अडिनु सफल भएको छ।
छर्लङ्गै होइन। उहाँ त हिजो को दिनदेखि नै हो। यदि उहाँ अडिग नभएदेखि भए आज हामी यो छेउछाउमा आइपुग्दैन थियौँ, यो संस्कृतिको विकास पनि हुँदैन थियो।
हजुर
धरान जनताले यो भिरपाखाको पानी यसरी श्रमदान गरेर लाग्दैन पनि थिए, यसरी राम्रा सुन्दर संस्कृति पार्कहरूको निर्माण पनि हुँदैन थियो होला होइन।
हजुर,
अनि उहाँ चाहिँ हिजोको दिन अहिले उहाँको अडिगपनबाट दृढ सङ्कल्प छ, त्यसले गर्दा हामी सफल पनि भएका हौँ नि त।
टिमभित्रै पनि प्रश्न उठेको छ नि, लेडिजहरूलाई मात्रै बोल्नु दिन्छ हामीलाई दिँदैन भन्ने पनि छ।
त्यही त त्यो कुराहरू चाहिँ टिमभित्र त्यस्तो छ है, त आखै हामीले सुनेका छैनौँ।
कति
यो त एउटा अब के भन्छ नि, हावादारी गफ जस्तो पनि हो क्या। किनभने कतिले त हामीलाई बदनाम गर्नको लागि साथीभाइभित्र मनमुटाव ल्याउनको लागि पनि यो खालको कुरा निकाल्छन् नि त होइन। त्यस्तो पनि छ क्या। अब हामीलाई मेरो
पद थमाएर मात्रै हुँदैन, पुरै जिम्मेवारी फुल दिनुपर्छ भन्ने साथीहरू पनि छ।
जिम्मेवारी त अब पदअनुसार काम गर्नै पर्छ, आफ्नो क्षेत्र अधिकार हुन्छ नै होइन।
हजुर,
तपाईँको काम मैले गर्छु भनेर भएन, मेरो काम तपाईँले गर्छु भने भएन, आफ्नो क्षेत्र अधिकार काम गर्ने दायित्व छ होइन।
मिल्दैन,
त्यसले गर्दाखेरि कतिपय साथीहरूलाई इच्छा भलै होला काम गर्ने, तर अब एउटा पदमा दुईजना राखेर पनि भएन नि त, समय पर्खिनु पर्यो, काम गर्नु पर्यो होइन।
हुँदैन।
त्यसरी हामी मिलाउँदै लगिरहेको छौँ यो कुराहरूलाई। तर बाहिर अब हर्क साम्पाङलाई चाहिँ एउटा भर्सना बुझ्न नसकेपछि चाहिँ अब उसको व्यक्तिहरूलाई उसलाई असफल बनाउनको लागि चाहिँ यो खेलहरू बाहिर खेलिरहेका छन्। अब यो त भर्खर सुरुवात मात्र होला, अझै पछि पछि अनेकौँ उनीहरूले हेर्नु न तपाईँको अब नराम्रो एउटा फोहोरी खेल भन्छ नि राजनीति, तर होइन वास्तवमा चाहिँ, तर मान्छेले बनाइरहेको छ।
तर हर्क साम्पाङज्यूले पनि होइन, आफ्नो मान्छे नराम्रो छ भने एक सेकेन्डमा आउट गर्नु सक्ने हिम्मत त राख्नु पऱ्यो नि होइन अध्यक्षले।
हजुर, मसँग त हिम्मत छ, मसँग त हिम्मत छ, मैले देखेको छु, प्रत्यक्ष जोडेर आएको मान्छे हो।
छ
उहाँले हामीले जति नै हिजोको विगतको अभियान त अहिले स्वकीय सचिव तपाईँले भनिराख्नु भएको छ, यदि हामीले गलत गरेको खण्डमा हामीलाई ठाउँको ठाउँमा उहाँले चिन्नुहुन्न।
भराइदेखि चिन्नुहुन्न तपाईँलाई।
उहाँ त्यत्तिकै क्षमतावान हुनुहुन्छ क्या उहाँ, त्यो चाहिँ म उहाँलाई मान्छु, उहाँ छ त्यो गर्ने क्षमता छ उहाँमा।
अब सर म तपाईँलाई अलिकति यो श्रमदानतिर जोड्न चाहन्छु। अहिले त अख्तियारले किन श्रमदान गरिस् भनेर पत्र पठाएछ नि होइन?
अख्तियारले बिचरा अख्तियारको त के छ र, उसको त्यो कामै हो, कसैले उजुरी लगाइसकेपछि अब विरोधी भनेर ठ्याक्कै फेरि नाम पनि खुलाएर आउँदैन, बेनामी उजुरी भन्दै रहेछ, कसले लायो किन लायो नाम हुँदैन तपाईँको, बेनामी भन्दै रहेछ त्यसलाई चाहिँ।
हजुर, विरोधीहरूले होइन, अफलाइन होइन नाम। हजुर हजुर,
अनि अब त्यही हो, अब बेनामी लगाएपछि कसले लायो किन लायो थाहा हुँदैन। अख्तियारको त के छ र, उसले त यसो तपाईँको नाममा उजुरी पऱ्यो भनेर पत्र पठाउने त हो, 15 दिनभित्र स्पष्टीकरण दिनु भन्छ। अब हाम्रो देखिराख्नु भएको छ यत्रो दैनिक तपाईँहरू जस्तो पत्रकारहरूले चाहिँ यो भिरपाखामा आफै कुदिराख्नु भएको छ क्यामेरा बोकेर होइन, जनता सामु चाहिँ तपाईँले प्रत्यक्ष रूपमा चाहिँ पुर्याइदिइराख्नु भएको छ सोसियल मिडियाको मार्फत। भनेपछि जनताले बुझिसकेको छ, उहाँ एकजना व्यक्तिले एउटा दलले जति नै विरोध गरे पनि केही हुँदैन क्या। अब जनताको आँखा खुलिसकेको छ, काम गर्ने शैली भनेको यही हो होइन। उहाँहरूले पठाउनु भएको आर्थिक सहयोगको प्रत्यक्ष रूपमा काम भइरहेको छ, त्यही भएर उहाँहरू एक दुईजना चाहिँ त्यस्ता छन् तत्त्वहरू।
ती साथीहरूले त्यत्रो कोशी नदी नाला बेच्दा, अरबौँ खरबौँको टावर बन्दा किन मुद्दा हाल्न सकेन होला?
त्यही त, अब यो भनेको हाम्रो त प्रत्यक्ष देखिएको छ, एकदम पारदर्शी छ हाम्रो काम। अब यतिकै काम हुँदै गयो भने हर्क साम्पाङ त भोलिको होइन तपाईँको 84देखि त माथि हेर्ने भने त निकै माथि जान्छ, यसको भविष्य उज्जवल छ, यसले देश बनाउँछ होइन भनेर चाहिँ उसको पाइलाहरू रोक्नको लागि एउटा हुन्छ नि खिचा तान्ने खुट्टा तान्ने प्रविधि हो क्या यो चाहिँ। अब चाहिँ जनता सचेत हुनुपर्छ।
स्वगत नेपाल जस्तो अधिवक्ता अहिले नेपालकै सबैभन्दा खतरा भन्छु म उहाँलाई। उहाँले एनसेल काण्डहरू कस्तो कस्तो मुद्दा पनि मा हात लिएर लगाएर पनि जितिसक्नुभयो।
हो
उहाँ जस्तो स्वगत नेपाल जस्तो अधिवक्ताले त के भनिसक्नु भने अब नेपाल बनाउने हो भने हर्कबाद लागू गर्नुपर्छ भनिसक्नु
होइन, स्वागत नेपाल सरले त धेरै सहयोग गर्नुभएको छ यहाँ आएर हाम्रो मेयर साहबकै एउटा मुद्दा पनि हेरिदिनु भयो होइन।
भएको छ। तर धरानको जनताहरूले किन बुझेन सर?
जनताले बुझेका छन्, केही पार्टीका साथीभाइहरूले अलिअलि बुझेका छैनन्। अब त्यो उनीहरूको धर्म पनि होला, फेरि पार्टीप्रति एउटा दायित्व एउटा वफादारिता निभाउनु पर्ने, त्यो पनि बिस्तारै आँखा खोलिँदैछ। कतिपय त दलभित्रकै साथीहरू पनि अहिले श्रमदान गर्नको लागि आउनुभएको छ, पार्टी त्याग्नु भएर उहाँहरूले बोलिराख्नु भएको छ।
अब देश बनिने भए यसरी रहेछ, हामी यत्रो 20-30 वर्ष त वयातमा हाम्रो समय खेर गएछ भन्ने साथी पनि यहाँ आएर श्रमदान गरिराख्नु भएको छ।
तपाईँलाई म अलिकति अब यो आजको श्रमदानतिर जोड्न चाहन्छु। फेरि धराने जनताहरूमा चाहिँ देशप्रति यस्तो उथल पुथल हुने रहेछ कि देश बनाउने ढुटीमा जब मेयर साम्पाङलाई गाह्रो काम पर्छ, मुद्दा लाग्छ, धराने जनताहरू जुरुक्कै उठेर आउँछ।
हजुर,
यो खास के हो सर?
होइन यो त्यस्तै हो नि। अब धराने जनताले अहिले बल्ल बल्ल चाहिँ इच्छाएको नेतृत्व पाएको छ कि काम गर्ने व्यक्ति पाएको छ।
हजुर
अब यो अवसर पनि हामीले घुमायौँ भने हामी त पछाडि पर्छौँ, अझै तपाईँको 20-30 वर्ष पछाडि पर्छौँ। हिजोको दिनमा अब हाम्रो नजिकैको इटहरी हेरौँ, तपाईँको बरा क्षेत्र हेरौँ, धरानलाई हेर्दाखेरि धरान त अब लौरेले बस्ती बसाएको सहर भन्दा जग बलिरहेको सहर भनिन्थ्यो होइन।
हजुर, लाउरेले बनाएको सहर हो हिजो,
तर त्यो अवधि भएर इटहरी अहिले कहाँ पुगिसक्यो होइन, अनि धेरै फरक छ नि इटहरी धरानमा।
आकाश पाताल।
हामी इटहरीको रेसियोमा हेर्दा धरान त झन् धेरै विकास काठमाडौँसँग तुलना गर्ने हुनुपर्ने हो नि, किन पछाडि पऱ्यो त?
त्यही त
त्यो समय अवधिमा चाहिँ नेतृत्व गलत परिदियो, धरान जनताले छानेको। तर इच्छा आएको त यस्तै नेतृत्व हो नि त। तर त्यो अवस्थामा चाहिँ गलत पर्यो। तर बल्ल जनताको जनादेश सुन्ने, जनता र देशको लागि काम गर्ने व्यक्ति भेटेको कारणले गर्दा धरान जनताको यो साथ सहयोग समर्थन यस्तो भिडपाखामा पनि खोला नाला केही नभनी यत्तिको बृहत मात्रामा जनसमर्थन।
सर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा जोडिसकेका छौँ। जाँदा जाँदा देश तथा विदेशमा बस्ने सम्पूर्ण 3 करोड नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट, मेयर साम्पाङको तर्फबाट?
सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवादै दिनुपर्छ म, किनभने आज हाम्रो यो धरानले चाहिँ इतिहास रच्नको निमित्त चाहिँ हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट जोडिनु भएको छ। कहिले तपाईँको शारीरिक रूपमै उपस्थित भएर श्रमदान गरिदिनु भएको छ भने कसैले टाढो रहे तापनि खाजा खाना होइन, पाइप खरिद गर्नको लागि विभिन्न संरचना बनाउनको लागि आर्थिक सहयोग गरिदिनु भएको छ भने कसैले चाहिँ तपाईँको नैतिक समर्थन पनि जनाइदिनु भएको छ। आज हामी उहाँहरूको नैतिक समर्थन, आर्थिक सहयोग र श्रमदाताहरूको यो श्रमदानले गर्दा चाहिँ धरान चाहिँ विश्वमा चाहिँ अहिले नाम राख्न सफल भएको कारणले गर्दा उहाँहरू सम्पूर्णलाई चाहिँ मेरो अन्तर हृदयदेखि र धरान महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि यो दाताहरू हुनुहुन्छ उहाँहरूलाई उच्च सम्मानका साथ नमन पनि गर्न चाहन्छु।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।